डेकोरेसन जस्तो बनाएको होला।
कसार। बिहेमा युज हुने कसारको डल्लो।
कसारको डल्लो खेल्ने ठाउँहरू यस्तो छ बच्चाहरू खेल्नलाई। हालेर चाहिँ जुन चाहिँ कफी खान मनपर्छ, जुन कफी खान चाहन्छ त्यो कफी चाहिँ यहाँ 5 रुपियाँ हालेपछि चाहिँ पाइन्छ। 99 ले।
चार्ज कतिको ठिक छ?
दिइराख्ने यहाँ चार्जर चाहिँ पाउँदैन रहेछ।
एयरपोर्ट किन्नुभयो लुगा 34को चाहिँ तपाईँहरूलाई डिस्काउन्ट गरेर चाहिँ 24। अब तपाईँहरू आइफोन 16 प्रो म्याक्सको चाहिँ 6899 लीमा आइफोन 16 प्रो म्याक्स। तपाईँहरूलाई म रक्सीको चाहिँ अब चाहिँ पेय पदार्थहरूको चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ 22 लीको है, एउटा दुईवटा तिन छवटा आउँछ यसमा, जम्मा 22 ली। हेलो नमस्ते साथीहरू सबैजनालाई, तपाईँहरूलाई कस्तो छ? म चाहिँ एकदम बिन्दास छु होइन। रोमानियाको बसाइ पनि एकदम दामी भइरहेको छ। साथीहरू हामी चाहिँ आज नयाँ ब्लग लिएर तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेका छन् है। आज चाहिँ हामी नयाँ ब्लगमा चाहिँ हामी तपाईँहरूलाई के देखाउन चाहन्छौँ भन्ने चाहिँ रोमानियामा भएको क्यारीफोर मार्केटमा चाहिँ के कस्ता सामान पाइन्छ र त्यहाँ चाहिँ कति कति सस्तो सामानहरू के कस्तो छ भनेर चाहिँ हामी त्यहाँ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छौँ। पुरा भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति बेलासम्म तपाईँले धेरै माया देखाइदिनु भएको छ मेरो भिडियोहरूमा। फेरि पनि तपाईँहरूको साथ सपोर्ट लिएर चाहिँ म आज नयाँ भिडियो बनाउन जाँदैछु तपाईँहरूकै लागि होइन। भिडियो तपाईँलाई झिझो लागे पनि नलागे पनि राम्रोसँग हेरिदिनु होला, पुरा हेरिदिनु होला। माया चाहिँ दिइरहनु भएको छ, दिइराख्नुहोस्। तपाईँहरूको लागि हामी लाग्यौँ क्यारीफोरमा। Okay bye bye. Finally guys हामी आइपुगेका छौँ क्यारीफोर मार्केटमा। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँले यो क्यारीफोर मार्केट। यहाँ चाहिँ आज हामीले यहाँ थोरै केही सामानहरू पनि किन्नुपर्नेछ। यो देख्न सक्नुहुन्छ यो क्यारीफोर चाहिँ यस्तो रहेको छ है। क्यारीफोर नाम लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो प्रवेश गर्ने ठाउँ, मेरा साथीहरू चाहिँ यहाँ बसेका छन्। सामानहरू यहाँ यस्तो यस्तो बनाएको छ, डल्लो डल्लो बनाइरहेको छ। यो चाहिँ सोको लागि होला होइन, यसो डेकोरेसन जस्तो बनाएको होला।
कसार। बिहेमा युज हुने कसारको डल्लो।
कसारको डल्लो अरे यस्तो दामी बनाएको छ, डल्लै डल्लो छ। यो चाहिँ हाम्रो प्रवेश, यहाँदेखि चाहिँ हामी छिर्छौँ, भित्र प्रवेश गर्छौँ पाइन्छ। यो चाहिँ दोस्रो प्रवेश गर्ने गेट हाम्रो, यहाँ देख्न सक्नुहुन्छ यस्तो छ गाइज। अनि बच्चाहरूको खेल्ने ठाउँहरू यस्तो छ, बच्चाहरू खेल्नलाई यो गाडीहरू। अनि यो एक कफी, यहाँ चाहिँ तपाईँले पैसा 5 लिइहालेर चाहिँ जुन चाहिँ कफी खान मनपर्छ, जुन कफी खान चाहन्छ त्यो कफी चाहिँ यहाँ 5 रुपियाँ हालेपछि चाहिँ पाइन्छ गाइज। डिजी बनाउनको लागि साथी गइसकेको छ। अब भित्रको भिडियो देखाउने कुरो हुँदैन गाइज, त्यसैले चाहिँ एउटा डिजी चाहिँ बनाउनलाई एकजना मान्छे हुनुहुन्छ। डिजी चाहिँ बनाइसकेको हो, त्यहाँ चाहिँ रिचार्ज मात्र गर्नुपर्ने, हामीले रिचार्ज गरेको चाहिँ पैसा मात्र तिर्नुपर्छ, अरू चाहिँ केही गर्नुपर्दैन। आफ्नो मोबाइल नम्बर दिने अनि उनीहरूले चाहिँ त्यो मोबाइल नम्बर रिचार्ज गरिदिन्छ अनि हामी चाहिँ फर्किने हो, अरू केही पनि गर्नुपर्ने जरुरी पर्दैन यहाँ चाहिँ। सो गाइस मैले चाहिँ पे गरिसकेँ आफ्नो सिमको लागि, नेटको लागि चाहिँ आफ्नो ब्यालेन्स पे गरिसकेको छु। यहाँ चाहिँ मेरो साथीहरूले हेर्दैछन् सामानहरू। एयरपोर्ट
त्यो ठिक हुन्छ हेर।
कुन कम्पनीको?
कम्पनी अब
सनडेक्स।
डिस्काउन्ट।
How much?
यही दिएको 99।
99।
ए, 99 ली।
चार्ज कतिको ठिक छ?
दिइराख्ने यहाँ चार्जर चाहिँ पाउँदैन रहेछ।
एयरपोर्ट किन्नुभयो उहाँले चाहिँ, अब अनबक्स गरेर चाहिँ त्यसलाई प्रयोग गर्दै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ।
यहाँ हाल्नुपर्ने होला नि।
यो चाहिँ बेल्टहरू देख्न सक्नुहुन्छ गाइज, बेल्ट, ब्यागहरू, यस्तो यस्तो ब्यागहरू पाउँछ। यो चस्माहरू, डल। सो यहाँ चक्लेट, ओहो ल हेर्नुहोस् है, चक्लेट यस्तो छ।
अफ गर्नु पर्यो अन भएको।
80।
यो चाहिँ यो कति रुपियाँ, कति लीको हो यो? 48 लीको
सुनको जुत्ता।
एउटा सुनको चक्लेट, सुनको के अरे खरायो 80 लीको है। सुनको यो चाहिँ 80 ली। नेपाली तपाईँ कन्भर्ट गर्नु 1 रुपियाँ बराबर 30, एक ली बराबर 30 रुपियाँ हुन्छ नेपालको चाहिँ। तपाईँ कन्भर्ट गर्नु कति हुन्छ। अनि यो चाहिँ यो एक प्याकेटको पर्छ तपाईँलाई 39 भनेपछि 40 रुपियाँ ली, 40 ली है गाइज। यहाँ चाहिँ चामलहरू देख्न सक्नुहुन्छ। 12 लीको एक प्याकेट, एक प्याकेटमा तपाईँको 1 केजी हुने गर्छ। 12 ली रुपियाँ पर्छ, 12 ली पर्छ एक प्याकेटको। अनि यस्तै अरू पनि तपाईँहरूलाई देखाउँछु सबै। आज यहाँ मार्केटभित्र के कस्तो सामानहरू पाउँछ, के कस्तो सस्तो छ, के छ भनेर। यो एउटाको 16 ली, 16 ली भनेको नेपालको 50 रुपियाँ है। अनि यो हेर्नुहोस् यता डल पनि चक्लेटकै पट्टा हो क्या यो पनि। चक्लेट किने बापत एउटा डल होला। यस्तो यस्तो छ। यसलाई हेर्नुहोस्, किचनको लागि आवश्यक पर्ने सामानहरू चाहिँ यो चिम्टा जस्तो 19 ली रहेछ, 19.90 ली। अनि अरू के छ, यस्तो यस्तो छ। यो चाहिँ अब सेकुवाहरू पोल्नको लागि चाहिँ जरुरी आवश्यकता पर्छ यिनीहरू चाहिँ। यो चाहिँ झिर, एउटा झिरको एक प्याकेट झिरको 8 ली भने चाहिँ 9 ली भने चाहिँ नेपालको 200 रुपियाँ जति पर्न आयो। यो चाहिँ चाउमिन चलाउने 12 ली पर्न आयो। नेपालभन्दा नि एकदम महँगो नै, राम्रो क्वालिटीमा राम्रो छ नि त त्यसैले। यहाँ चाहिँ बच्चाको लुगा 34को चाहिँ तपाईँहरूलाई डिस्काउन्ट गरेर चाहिँ 24 लीमा आएको रहेछ यो बच्चाको सेन्डो चाहिँ। यो चाहिँ तपाईँको यो पनि 24 ली पर्न आउँछ। यो पनि 41 ली भनेपछि त लगभग लगभग तपाईँको नेपालको एउटाकै पर्न आयो बाह्र के अरे 1200 जति ली, 1200 रुपियाँ पर्न आयो। यो चाहिँ कस्ट्युम है। अनि यो लेडिज 29 ली पर्न आउँछ यो लेडिज टी सर्टलाई। यो चाहिँ तपाईँको लेडिज नै हो। यो चाहिँ 79 ली पर्न आयो। अनि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो यस्तो फर्निचरहरू, घरको डेकोरेसनको लागि फर्निचर देख्न सक्नुहुन्छ यहाँ। यस्तो छ है। यो चाहिँ झुल होला, भित्र बस्नको लागि झुल। 179 ली रुपियाँ पर्छ, 179 ली पर्छ। बिरुवाहरू पनि छ है। यो स्याउको बिरुवा रहेछ, जना गोल्ड स्याउको बिरुवा रहेछ। यो चाहिँ 10 ली पर्ने रहेछ एउटा बिरुवाको। अनि 69 लीको जुत्ता यस्तो पाउनुहुन्छ तपाईँले। 69 लीमा यस्तो जुत्ताहरू पाउनुहुन्छ, यस्तो जुत्ताहरू पाउनुहुन्छ 69मा। यो मोजा 8 लीको यस्तो छ, 8 ली मात्र। यो चाहिँ 29 ली भनेपछि 30 ली। यो 34 ली पर्न आयो। लेडिज सर्टहरू हेर्नुहोस्, सर्टहरू 34 ली। त्यो के हो मोजा कति रहेछ त्यो?
24मा 3 जोड।
24को 3 जोड मोजा। ल साथीहरू, 24मा 3 जोड मोजाहरू पाउने रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ प्यान्टहरू देख्न सक्नुहुन्छ 109 ली, 109 ली पुरै। यो 79 लीको जुत्ताहरू यस्तो पाउँछ है भाँडाकुँडाहरू। ल्यापटपहरू देख्न सक्नुहुन्छ 1169 लीको यो ल्यापटप। यो चाहिँ 1340को यो ल्यापटप एसुस भिभो बुक भन्ने।
यता तपाईँहरूले एयरपोर्टहरू देख्न सक्नुहुन्छ। एयरपोर्टहरू यहाँ रहेछ नि,
प्राइस घटाएछ, प्राइस घटाएछ।
74 ली। यस्तो ल्यापटप यस्तोहरू राम्रो हुन्थ्यो होला बरु त्योभन्दा त। ल साथीहरू, आइफोनको रेट हेर्नुहोस् है अब तपाईँहरू। आइफोन 16 प्रो म्याक्सको चाहिँ 6899 लीमा आइफोन 16 प्रो म्याक्स 256 GB 8 GB RAM पाउने गर्छ है। जम्मा 6899मा यति सस्तो प्राइस चाहिँ घटेको रहेछ ल। अनि तपाईँको
ओ बाबा, आइफोनभन्दा S25 सस्तो रहेछ यार।
आइफोन 16 प्रो पनि सस्तो।
25 नै खोइ
अँ अँ
अनि आइफोन
के 20
अल्ट्रा
16 यो चाहिँ 4349, आइफोन 16 चाहिँ 4349,
कति रहेछ? 7,000
6000
यो चाहिँ 5599, यो चाहिँ
6,099।
सस्तो नि।
6899 रुपियाँमा चाहिँ तपाईँले आइफोन पाउनुहुन्छ। अनि तपाईँहरू यहाँ आइफोन 25 अल्ट्रा 6099
टेल भन्छ फेरि, कस्तो टेल? क्यामेरा पो टेल कस्तो? S25 ultra 5G 506 12 GB।
5G 12 512 GB आइफोन सस्तो, यो सस्तो छ है।
यो ठिक छ यो। क्यामेरा नि यत्रो यत्रो।
दामी दामी छ नि, फोटोहरू दामी, भिडियोहरू दामी खिच्छ।
त्योभन्दा त धेरै सस्तो रहेछ, 800 छ।
धेरै सस्तो, धेरै राम्रो पनि हो।
आइफोन
यहाँ चाहिँ स्यामसङहरूको देख्न सक्नुहुन्छ। स्यामसङको टेला 35 को 1499मा पाउँछ। अनि स्यामसङको टेला S24 FE चाहिँ 3099मा पाउने रहेछ साथीहरू। रोमानियामा काम गर्ने साथीहरूले चाहिँ एक महिनाको स्यालेरीले चाहिँ टेल S24 यो देख्न सक्नुहुन्छ। गेम चेयर होइन, जम्मा 699 ली, 700 ली भनौँ न। यति सस्तो छ। स्पिकरहरू देख्न सक्नुहुन्छ होइन, एकदम सस्तो सस्तो सामानहरू पाउँदो रहेछ। तपाईँहरू कन्भर्ट गर्नु नेपालमा र रोमानियामा चाहिँ रेट चाहिँ यस्तै यस्तै छ होइन। कहाँ चाहिँ सस्तो पर्छ तपाईँले कन्भर्ट गरेपछि तपाईँहरूलाई पनि थाहा हुन्छ कहाँ के कति सस्तो पर्दो रहेछ भन्ने कुराहरू चाहिँ। यहाँ चाहिँ यस्तो यस्तो सामानहरू छ। यो चाहिँ क्लिनिङ सामानहरू, यहाँ चाहिँ भाँडाकुँडाहरू होइन। तपाईँहरूलाई म रक्सीको चाहिँ अब चाहिँ पेय पदार्थहरूको चाहिँ तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ 22 लीको है, एउटा दुईवटा तिन छवटा आउँछ यसमा, जम्मा 22 ली, 22 ली पर्छ छवटाको। बियरहरू चाहिँ एकदम सस्तो छ क्या, रक्सीहरू चाहिँ एकदम सस्तो छ। जम्बो पनि आउँछ गाइज, यति ठुलो जम्बो पनि आउँछ। जम्मा यो 11 ली पर्छ। यो चाहिँ कति लिटरको भने तपाईँको 2.2 लिटरको, जम्मा 11 रुपियाँ। यो चाहिँ 12.29 ली पर्छ। यो पनि तपाईँको 2.5 ली, 5 लिटर हुन्छ। सबै यो बियरको ठाउँ हो। अनि यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ बियर क्यानहरू यस्तो छ होइन। टुबोर्ग यो चाहिँ छवटाको चाहिँ टुबोर्ग चाहिँ छवटाको तपाईँको 22 रुपियाँ 25 पैसा पर्छ है। यो देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ इनर्जी ड्रिङ्कको जम्मा 4.9 ली, 4.09 ली पर्छ। यहाँ चाहिँ दहीहरू पाइन्छ। यो पुरै फ्रिज गरेर राखिएको हो सबै। यहाँ चाहिँ दहीहरू पाइने गर्छ। यो
10
850 लीको 10, 850 ग्रामको 10 ली। यो जुजु चाहिँ
कहाँ गयो यार सिस्टम?
हाफ लिटरको होला।
यो होइन, यो लाने यहाँ।
चारवटाको कति पर्ने यो?
यहाँ राख्नु फेरि।
बोक्नु न सम्झिले।
टाइम बोक्दैन।
म अहिले लान्छु कि अहिले पकाउन पहिला।
अब त टाइम छैन, जानु ल अब।
के मासु
म चाहिँ मासु लान्छु है।
यसरी नै सानो पऱ्यो।
मासु मात्रै लाने हो?
ल
मासु लान्छु, बियर लान्छु होला।
यो मान्छे बियर अलि।
यसमा सागसब्जीहरू होइन, गाजर यस्तो चिजहरू पाउँदो रहेछ। ल खुर्सानी चाहिँ गाइस यहाँ चाहिँ पाउँदैन है, खुर्सानी चाहिँ पाउँदैन। मान्छेहरूलाई चाहिने मेन खुर्सानी, खुर्सानी चाहिँ पाउँदैन। यस्तो चिज छ। यो के हो नाम भन्नु होला, यस्तो यस्तो होइन। यो टमाटरहरू भयो। यो चाहिँ क्याप्सिकमको 2 3 4 3 कलर आउँदो रहेछ क्याप्सिकम। एउटा यस्तो कलरको छ, एउटा चाहिँ रेड कलरको छ, एउटा ग्रिन कलरको छ है। रोमानियामा काँक्रा चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ टमाटर, यहाँ चाहिँ टमाटर पाइन्छ है।
धन्न।
कति लीको हो टमाटर?
7, पहिला 9 थियो।
7 लीको, यो 1 केजीको 7 ली। अहिलेको अवस्थामा नेपालमा कति रुपियाँ पर्छ केजीको भन्नु होला। यहाँ चाहिँ जम्मा 7.99 ली हो भनेको तपाईँको 8 ली पर्न आयो। 8 ली के हो, 8 ली पर्न आयो यहाँ चाहिँ। यो चाहिँ भाटा, हामी चाहिँ भाटा भन्छ के अरे, 11.19 ली भनेपछि 12 लीको भाटा चाहिँ यस्तो हुन्छ गाइस, केजीको 12 ली। यो काउली, काउली चाहिँ 5.49 पैसा होइन। यो चाहिँ ब्रोकाउली, ब्रोकाउलीको 14.99 ली, महँगो रहेछ। यहाँ चाहिँ बन्दा छ, बन्दा चाहिँ 4 ली पर्न आउँछ, 4 लीको 1 केजी। यहाँ चाहिँ प्याज, यो प्याज चाहिँ तपाईँको 2.5 ली, 3 ली पर्न आयो तपाईँलाई। यस्तो दुई किसिमको प्याज छ। यो प्याज चाहिँ महँगो पर्छ यहाँ। यो प्याज चाहिँ 8 ली पर्न आउँछ। आलुहरू देख्न सक्नुहुन्छ तपाईँले, यत्रो यत्रो दानाको आलु छ होइन, एकदम व्यवस्थित तरिकाले राखेको हुन्छ क्या। जम्मा 4.5 ली पर्न आयो यो चाहिँ आलु, 1 केजी बराबर 4.5 ली पर्न आउँछ। यहाँ देख्न सक्नुहुन्छ अन्डा, अन्डा चाहिँ तपाईँको 22.5 लीमा चाहिँ तपाईँले पुरै क्यारेट पाउनुहुन्छ तपाईँले। अन्डा चाहिँ फुल क्यारेट चाहिँ 12.5 लीमा पाउनुहुन्छ तपाईँले। देख्न सक्नुहुन्छ लसुन चाहिँ तपाईँको 7 ली पर्न आउँछ। 7 लीमा तपाईँले वेट गर्ने तरिका चाहिँ यहाँ चाहिँ तपाईँको 89 देख्न सक्नुहुन्छ तपाईँले होइन। 89 नम्बर हेरेर चाहिँ यहाँ आएर तपाईँको अब टक्क यो उ गर्ने, यसमा चाहिँ टक्क थिचेर चाहिँ यहाँबाट एउटा यस्तो पेपर आउँछ, यस्तोमा चाहिँ अनि गरम सरम राखेर रेट चाहिँ त्यही देखाउँछ।
के फेरि ट्राई गरेर निकालेर देखाइदिउँ।
ल फेरि एकचोटि ट्राई गरौँ ल। यस्तो हुन्छ होइन। त्यसपछि यहाँ चेक गर्ने अनि 89 9 89 89 हुन्छ।
980, 89।
त्यसपछि यसरी यहाँ आउँछ पेपर, टक्क यसमा चाहिँ यो टाँसिदिने अनि हिसाब चाहिँ त्यही हुन्छ। कति पर्न आयो यसको पैसा, कति पर्न आयो त्यहाँ लेख्छ 6 ली, 6.76 ली पर्न आयो।
यसको 6 रुपियाँ।
यसरी चाहिँ आफै जोग्ने हो, आफै राख्ने हो, टाँस टुस यताउता सबै प्राइस रेट चाहिँ आफै ट्याग चाहिँ आफूले टाँस्ने हो। यहाँ चाहिँ केरा 8.99 लीको केराहरू हरियो हरियो पुरै त्यो सफा सुग्घर हुन्छ क्या। यहाँ चाहिँ
के
त्यही हो, त्यहाँ के होला?
सामान किन्ने र यसलाई चाहिँ अब आफूले यसरी जोग्नुपर्छ।
यो पो
त्यही आयो त्यहाँ सिक्छु पुरै हो।
आलुहरू देख्न सक्नुहुन्छ तपाईँले, यत्रो यत्रो दानाको आलु छ होइन, एकदम व्यवस्थित तरिकाले राखेको हुन्छ क्या। जम्मा 4.5 ली पर्न आयो यो चाहिँ आलु, 1 केजी बराबर 4.5 ली पर्न आउँछ। यहाँ देख्न सक्नुहुन्छ अन्डा, अन्डा चाहिँ तपाईँको 22.5 लीमा चाहिँ तपाईँले पुरै क्यारेट पाउनुहुन्छ तपाईँले। अन्डा चाहिँ फुल क्यारेट चाहिँ 12.5 लीमा पाउनुहुन्छ तपाईँले, यहाँ 22.5मा पाउनुहुन्छ। पर्ने चिज चाहिँ यो है गाइज, यो चाहिँ मेरो बुढीलाई एकदम मनपर्छ। यो चाहिँ जम्मा 21.99 सबभन्दा महँगो चाहिँ रहेछ है। 21.99 भनेपछि त तपाईँको नेपालको लगभग लगभग 500 रुपियाँ जति, 500 जति पर्न आयो यो चाहिँ। खरबुजा, खरबुजा हुन्छ तपाईँले मासुको आइटम 17 ली, यसको 17 ली पर्न आउँछ। यो यस्तो हुन्छ मासुको आइटम। कतिको त्यो?
यो 33 भनेको
हँ?
33 ली के हो?
यो 20 ली,
20 लीको हो यो, 1 केजी
कति?
20,
होइन, एक
यो 20, यो 30, के फरक छ हौ?
33। ठुलो नानी
रेट चाहिँ
हुन्छ। यो 33 है, यो 32,
33 ली।
यो 36 ली।
36।
ल भयो, सकियो जाऊ।
पैसा नि जानु पऱ्यो। हाल्छ हान्ने माछा ल।
माछा हानिदिने हो।
त्यसै कार्यक्रम ननिकाल जाने।
26।
40 ली।
त्यो सानो सानो कति हो हेर त।
24 24 यो।
हँ? हान्थ्यौ त्यो
24को।
भयो।
खाने हो? हँ?
टाउको चाहिँ सर्टै निकाल्दो रहेछ है,
टाउको त किन यो उयो टाउटमा चाहिँ होइन त।
टाउको चाहिँ नराख्दो रहेछ।
खोइ केमा छ?
त्यही हालिदिने। ल ठिक छ,
यो भयो।
सक्यो अब सपिङ।
व्हेललाई त व्हेलले किन व्हेल माछा पनि खान्छ नि, खानु हुँदैन भन्छ।
वेल ल सपिङ चाहिँ सकिसक्यो आजको लागि होइन। आफूलाई आवश्यक पर्ने किचनको लागि खानेकुराहरू चाहिँ लिएर सकाएर चाहिँ अब बिल पे गर्न जाँदैछौँ हामी है। फाइनली साथीहरू आजको सपिङ यति नै हो। देखिहाल्नुभयो तपाईँहरूले भित्र सामान के कस्तो पाउँछ भनेर होइन। अब नेपालभन्दा त अब के सस्तो पाइन्थ्यो र, नेपाल सस्तो त सामान नेपालमै हो। कुनै कुनै अब रक्सी जस्तो चिजहरू त्यस्तो मात्रै तपाईँहरूलाई यहाँ चाहिँ सस्तो पाउँछ। धेरै जसो सामानहरू चाहिँ नेपालमै सस्तो पाउँछ मेरो विचारमा चाहिँ है। अब आजको भिडियो चाहिँ यति नै। यहाँ त अब धेरै तपाईँहरूलाई देखाउनु पर्ने चिजहरू चाहिँ केही छैन जस्तो लाग्यो। आज चाहिँ यति नै। सब्सक्राइब चाहिँ गर्न नबिर्स्नु होला, लाइक पनि गर्नु नबिर्स्नु, सेयर चाहिँ तपाईँहरूले साथीभाइहरूलाई चाहिँ देखाउनको लागि भए पनि गर्नु चाहिँ पर्छ है।
यस।
त्यसैले चाहिँ लाइक सब्सक्राइब चाहिँ तपाईँहरूको जिम्मा, भिडियो बनाउने मेरो जिम्मा, हेर्ने तपाईँको जिम्मा। अहिलेलाई चाहिँ बाई बाई है साथीहरू, गुड बाई। नेक्स्ट भिडियोमा फेरि भेटौँला।